नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चिरन शमशेर थापा। उहाँलाई आज म एउटा परराष्ट्र मामिला विज्ञको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। यसपूर्व चिरन शमशेर थापा को हुनुहुन्छ यो मेरो ख्यालमा आम दर्शकले बुझ्नु जरुरी छ। चिरन शमशेर थापा क्याम्ब्रिज विश्वविद्यालयबाट उहाँले स्नातकोत्तर गर्नुभएको छ। त्यस्तै पेन्सिल्भेनियाबाट उहाँले स्नातक गर्नुभएको छ फिजिक्समा। उहाँ समग्रमा एउटा हेर्दाखेरि कस्तो व्यक्तित्व हुनुहुन्छ भने मेरो दृष्टिकोणमा जो हामी इन्स्टिट्युसनल मेमोरीको जो हामी बारम्बार कुरा गर्छौँ, एक हिसाबले उहाँ एउटा इन्स्टिट्युसनको रूपमा हुनुहुन्छ। राजा महेन्द्रसँग उहाँले काम प्रारम्भ गर्नुभयो। राजा वीरेन्द्रको कालमा राजा वीरेन्द्रको एउटा सहपाठीको रूपमा जस्तो त्यसरी देखिनुहुन्थ्यो। उहाँ एउटा संवाद सचिवको रूपमा राजप्रासाद सेवामा संवाद सचिवको रूपमा उहाँले जिम्मेवारी पनि निर्वाह गर्नुभयो। अथाह योगदान, अहम भूमिका, ज्ञानको भण्डार, यस्तो व्यक्ति चिरन शमशेर थापा। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो जुन अवस्था छ चिन्ता व्यक्त गर्छन् नेपाली जन, बुद्धिजीवीहरू पनि चिन्ता व्यक्त गर्छन्। यसकारण कि नेपाली समाज विभाजित विभक्त यस्तो भइरहेको छ, दलगत स्वार्थमा लपेटिएको छ। पछिल्लो समय हेर्दा लज्जास्पद छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा अमेरिकाले जुन 50 करोड अनुदान सहयोग, 50 करोड डलरको जुन डिक्लेयर गर्यो र नेपाल सरकारले सम्झौता पनि गर्यो, त्यो लिने कि नलिने भन्ने सवालमा समग्र मुलुक विभाजित छ, दलगत विभाजित छ, मानिस मानिस विभाजित छन्। यो विषय पनि म उहाँसँग आज उठान गर्नेछु। त्यस्तै बेल्ट रोड इनिसिएटिभको नाममा चीनको क्रियाशीलता र अलिक एग्रेसिभ उपस्थितिको पनि मानिस कुरा गर्न थाले। त्यो होइन, म धेरै त्यस्तो बुझ्दिनँ, तर म एउटा धर्म निर्वाह गर्छु, एउटा सञ्चारकर्मीको हिसाबले बीआरआईको पनि कुरा गर्छु। अनि भारतको आफ्नो खाले विषय छ कालापानी, यति नै खेर झन्डै 372 वर्ग किलोमिटरभन्दा बढी जमिन नेपालको हडपिएको तस्बिर पनि छ। यो समग्र हेर्दा परराष्ट्र मामिलामा ख्यालठट्टा जस्तो पनि देखिन्छ। किम कर्तव्य विमूढ, सरकार बहुमतको छ तर निर्णयविहीन निरीह अवस्थामा देखा पर्छ। प्रधानमन्त्री निर्णय गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। संसद जनताको त्यो चासो छलफल गर्ने संसदको रूपमा विकास नभई त्यो दलीय स्वार्थलाई जे जसरी हुन्छ त्यो प्रिभेल गराउने यस्तो संस्थाको रूपमा विकास भएको छ। अर्थात् बेकम्माको रूपमा संसद विकास हुँदै गएको छ। यसले नेपाली जनमा निराशता उत्पन्न भएको छ। म अहिले अलिकति पृष्ठभूमि बताएँ, अब म सिधै उहाँसँग विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ र तपाईँको परिचयको लागि, मेरो व्यक्तिगत परिचयको लागि पनि धन्यवाद छ।
म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने तपाईँको जुन खालको ज्ञान छ, तपाईँको विवेक, मैले ज्ञान र विवेक दुइटै आज आम दर्शक सामुन्ने प्रस्तुत गर्ने जमर्को गर्नेछु। यहाँलाई मैले एउटा इन्स्टिट्युसनको रूपमा मैले त्यसरी बुझ्दछु। राजा महेन्द्रसँग काम गर्नुभयो, राजप्रासाद सेवामा रहेर, तत्पश्चात वीरेन्द्रको एक हिसाबले तपाईँ सहपाठी क्याम्ब्रिज विश्वविद्यालयदेखि पेन्सिल्भेनिया तपाईँ जहाँ पढ्नुभयो त्यही ठाउँहरूमा नेहरू पनि त्यहाँ पढेको इतिहास छ, सुभाषचन्द्र बोसको पनि इतिहास छ, राजीव गान्धी, राजा वीरेन्द्रसँगको तपाईँको लामो अनुभव रह्यो। जुन अवस्थाबाट नेपाल अहिले गुज्रिरहेको छ नि, म दायाँ बायाँ यो विषय म तपाईँको आबद्धता या यो विषयलाई म उठान गर्न चाहन्न कि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा जो नेपाली समाज पुरै विभाजित छ र कसैको अस्तित्वमाथि प्रश्न पनि उठ्ने स्थिति पैदा भएको छ, राजनीतिक दलको नेतृत्व पङ्क्तिको, अनि समग्र मुलुक विभाजनको अवस्थातर्फ विभाजित नेपाली जन विभाजित अवस्थामा छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन र जसलाई अनुदान सहयोग भनिएको छ त्यसमा तीनटा धारा उप आपत्ति जनाइएको छ। संसदबाट किन अनुमोदन एक, नेपालको आन्तरिक अर्थात् डोमेस्टिक ल प्रिभेल नगर्ने सम्झौता किन प्रिभेल गर्ने दुई, तेस्रो विषय भनेको यो आइपिएस अन्तर्गतको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनिएको छ र अमेरिकी दूतावासले त्यसको स्पष्टीकरण, खण्डन, विज्ञापनै पुरै पुराका पुरा गरेको छ। यो अनुदान सहयोग यसै दिने पैसाको सवालमा किन उसले विज्ञापन गरेको अनि भारतको सहमतिको प्रसङ्ग के विगतमा पनि यस्तो थियो कि यो वर्तमानको मात्रै हो कि के हो, यसलाई कसरी बुझ्ने? कृपया यहाँको विवेक, यहाँको ज्ञान र कता जाँदैछ हाम्रो समाज, यो विषयलाई मैले प्रारम्भ गरेँ, तत्पश्चात अरू विषय उठाउनुहोस् कृपया।
ल हुन्छ, तपाईँले भन्नुभयो जस्तो अहिले हामीलाई चाहिएकै विवेक र ज्ञान हो र त्यसमा एक हदसम्म हाम्रो देशको परिस्थिति नै, देशको भौगोलिक स्थिति नै यस्तो छ, हामीले चाहिँ नि एक किसिमबाट यो सर्कललाई स्क्वायर गर्नुपर्ने। अब त्यो गर्नलाई चाहिँ नि हामीले सधैँ हाम्रो राष्ट्रिय हित हेर्नुपर्छ। अब हाम्रो के अरे राजा वीरेन्द्रको पालिमा पनि इन्डियासँग, चिनसँग र अमेरिकासँग मुख्य मुख्य मुलुकहरू, अब त्यसमा किनभने यिनीहरूको आर्थिक र अरू स्वार्थको अलावा फेरि सामरिक स्वार्थ पनि छ, जस्तो कि जापान र जर्मनीको छैन। जापान र जर्मनीको चाहिँ नि खालि आर्थिक स्वार्थ मात्रै हो।
जीवनस्तर नेपालीहरूको उठोस् भन्ने हिसाबले मात्रै उनीहरू सहयोग गर्छन् भन्ने यसरी बुझ्नु पर्यो।
राइट, एक्ज्याक्टली तपाईँले भन्नुभयो एकदम करेक्ट हो। त्यसो भएर अब यो विशेष गरी यो तिनवटा मुलुकसँग डिल गर्दाखेरि हामीले उनीहरूको सामरिक स्वार्थको पनि विचार गर्नुपर्छ, सावधानी अपनाउँ एकदम मुनासिब।
सावधानी अपनाउनु पर्यो। यसको अर्थ
र हामीले त्यसमा जहिले पनि प्राथमिकता नेपालकै स्वार्थको लागि दिनुपर्छ, नेपालकै जनताको हितको लागि दिनुपर्छ र त्यसमा चाहिँ नि तलमाथि गर्नु हुँदैन। तर अब एक किसिमबाट यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको चिनिया राजदूतले नै यो चाहिँ नि नेपालले नै हेर्ने कुरा हो, यसमा चाहिँ नि चिनको विशेष आपत्ति छैन भनेर बोलिसक्नु भएको छ।
आन्तरिक विषय हो नेपाल सरकारको भन्ने, नेपालको
हो, राइट। अब उनीहरूको पहिलेदेखि नै नेपाल चिनको दृष्टिकोण मैले कस्तो बुझेको छु भने, र मैले मेरो त्यही स्नातकोत्तर गर्दाखेरि पनि चीन र भारतको आर्थिक गतिविधि विषयमै केन्द्रित थियो र त्यसमा एक किसिमबाट दुइटैको नेपाल सम्बन्धी उनीहरूको दृष्टिकोण, उनीहरूको नीति पनि केही अध्ययन गर्ने मौका पाएँ। अब चीनको चाहिँ कस्तो नीति छ भने नेपालको राष्ट्रिय हित र नेपालको आन्तरिक स्थितिमा चाहिँ नि चीनले कहिले पनि विरोध गर्दैन,
विगत कि वर्तमानमा पनि।
विगतमा पनि वर्तमानमा पनि। वर्तमानमा उनीहरूको
तर कतिपय मानिस जो अहिले चीन जो बीआरआईको नाममा प्रवेश गरेको छ, विगतमा शान्त कूटनीतिमा विश्वास गर्थ्यो, अलि यसको उपस्थिति चाहिँ अलि एग्रेसिभ खालको भयो, त्यसकारण दक्षिण अलि झस्केको, बारम्बार उनीहरू दक्षिणका आम सञ्चार माध्यम, त्यहाँका परराष्ट्र सेक्युरिटी विज्ञहरू पनि त्यो एकदम कराएको सुन्नमा आउँछ। पश्चिमाहरू अलि सतर्क भएको, सचेत भएको यो विषय उठान गर्ने गर्छन्। यसको पछाडि चाहिँ खास कारण के हुन सक्छ?
होइन, यसमा मुख्य कुरा के पर्यो भने अब यो दुइटै मुलुक चीन पनि इन्डिया पनि हाम्रो घनिष्ठ के अरे छिमेकी राष्ट्र भए, तर अब चीन चाहिँ नि अहिले ग्लोबल पावर पनि भयो। ग्लोबल पावर भएपछि चाहिँ नि उनीहरूको स्वार्थ नै एक किसिमबाट भूमण्डलीकरण भइसक्यो। त्यसमा उनीहरूले नेपाललाई हेर्ने छिमेकीको मुलुकमा पहिला हेर्छ र दोस्रो चाहिँ नि उनीहरूको त्यो ग्लोबल स्ट्राटेजीमा हेर्छ। अब त्यसमा हामीले बुझेर हाम्रो हितमा, हाम्रो नेपालको हित कसरी अगाडि बढाउने त्यतिमा मात्रै हामीले ध्यान दिनुपर्छ।
क्षमता भएको र सक्षम योग्य नेतृत्वको कुरा आयो, जसले चाहिँ त्यो सामरिक रणनीतिलाई कसरी उनीहरूले हेरेका छन्, हामीले कसरी आफ्नो मुलुकको हितमा प्रयोग गर्ने भन्ने त्यो ख्याल गरिनु पर्यो।
एकदम राजी।
त यो जुन अहिले फेरि एकदम ठुलो चर्चामा मैले प्रारम्भमा पनि भने, यो अमेरिकीहरूको सहयोगको प्रसङ्गलाई कसरी बुझ्ने, किन नेपाली समाज यसरी पोलराइज्ड भएर गयो, दल नै या त विभाजित हुन्छ कि भने जस्तो अवस्था प्रवेश गर्यो, निर्णय गर्न नसक्ने अवस्थामा त्यसरी प्रवेश गरेको छ र अनिर्णयको बन्दी यत्रो ठुलो दल भएको छ जो जनताबाट पत्याइएको भनिएको छ, यो के को उपज हो? यो
होइन, यो चाहिँ नि हामीले एक किसिमबाट चिनको स्वार्थको सेकेन्ड गेस गर्यो कि उनीहरूको स्वार्थ एक्चुअली के हो त्यो चाहिँ नि हामीले बुझ्नुपर्ने। अब त्यसमा चाहिँ नि हामीले त्यसमा बढाइ चढाइ बढ्ता गऱ्यौँ र चिनिया राजदूतले नै जुन बोलिसक्नु भएको छ त्यसमा चाहिँ नि हामीले जे निर्णय गर्छौँ चिनले विरोध गर्दैन र चिनले त्यसमाथि आपत्ति पनि जनाउँदैन, तर हामीले हाम्रो स्वार्थ हेर्नु पर्यो। र मेरो विचारमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा अब अहिले हाम्रो 2/3 बहुमत भएको मन्त्रीमण्डल छ। प्रधानमन्त्री चाहिँ नि देशको परिस्थिति
केही समय अगाडि त्यो खुस्कियो उहाँको, किनभने उपेनजीले चाहिँ त्यो फिर्ता लिइदिनु भयो, दुई तिहाई चाहिँ गयो, खेर गयो।
2/3, तर त्यही पनि सरकार बलियो छ र सरकारले निर्णय गर्न सक्छ र प्रधानमन्त्रीले यो कुरा बुझेको पनि हुनुभएको छ।
बलियो
मेरो विचारमा अहिले मैले जे प्रेसमा पढेको छु, मलाई भित्री कुरा त थाहा छैन, मलाई चाहिँ नि अहिले प्रधानमन्त्रीले जुन लाइन लिनुभएको छ त्यो चाहिँ नि त्यो कम्युनिस्ट पार्टीलाई र हाम्रो देशको हितमै छ भन्ने मेरो विचार छ।
प्रधानमन्त्रीको चाहिँ दृष्टिकोण, अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको सवालमा यसरी धेरै बवन्डर गर्नु ठिक होइन भन्ने यहाँको दृष्टिकोण।
ठिक, एकदम मुनासिब। तपाईँले जुन भन्नुभयो नि त्यो चाहिँ मैले भनेभन्दा पनि राम्रोसँग व्याख्या गर्नुभयो।
तर यो अहिले जुन विभाजित एज एउटा परराष्ट्र मामिला विज्ञ पनि यहाँको जो ज्ञान छ नि, अथाह ज्ञान, यो नेपालमा यो बाह्य विषय उप यत्रो झगडा लफडाबाजी, समग्र मुलुकै विभाजितको अवस्थामा रहने, बुद्धिजीवीहरू माझमै यत्रो विभाजन, यो के को उपज हुन सक्छ यो?
त्यो मैले पनि राम्रोसँग बुझ्न सकेको छैन, तर त्यो त्यस्तो किसिमको विभाजन हुनुपर्ने यो कुनै राष्ट्रिय मुद्दा होइन। हामीले हेर्नुपर्ने नेपालको राष्ट्रिय हित र नेपालको राष्ट्रिय हितमा चाहिँ नि अहिले प्रधानमन्त्रीको जुन दृष्टिकोण छ, जुन नीति छ, त्यही नै मलाई ठिक लाग्छ। यो मिलेनियम च्यालेन्ज कोअपरेसनको बारेमा पनि अब पार्टीभित्रै विभिन्न कारणवश समस्याहरू छन्। अब त्यो चाहिँ नि कुनै एउटा मुद्दामा आएर त्यस्तो विभाजित हुनुपर्ने म केही कारण देख्दिनँ।
अब यससँग जोडिएको प्रसङ्ग के छ भने नि, लामो जो यहाँको अनुभव छ, राजा महेन्द्रसँग पनि यहाँले काम गर्ने अवसर पाउनुभयो, राजा वीरेन्द्रसँगको सहयात्रा बडा लामो रह्यो। तपाईँ यो एज अ राजप्रसाद सेवामा काम गर्ने तपाईँ नारायण प्रसाद श्रेष्ठहरूको कुरा गर्दा यी चाहिँ ज्ञान भएका अलिक विद्वान खालका मानिस है भनेर मानिसले त्यसरी बुझ्ने। त्यो विगतमा जुन नेपाल सरकारको अमेरिकासँगको सम्बन्धको कुरा गर्दा म विगतका त्यो अडियो भिजुअलहरू भिडियोहरू म हेर्छु, राजा महेन्द्रको त्यहाँ भएको स्वागत, राजा वीरेन्द्रको त्यहाँ भएको स्वागत र पछिल्लो समयको जुन अवस्थाको तुलना गर्दा अहिले हाम्रा नेपालका शासकहरू, प्रधानमन्त्री या कुनै तहको अरू नै नेतृत्व पङ्क्तिका मानिस गए भने सामान्य एकपटक त्यहाँको राष्ट्रपति, अमेरिकी राष्ट्रपति या त्यहाँको कुनै सेकेन्ड थर्ड ग्रेडको लिडरसँग भेट्ने मात्रै अवसर पाए भने पनि बडा ठुलो गौरव गरेर एकदम कोलाहल मचाउने जुन अवस्थामा हाम्रो नेपालको नेतृत्व पङ्क्ति र यो सिस्टमका अगुवाहरू प्रवेश गरेका छन्, त्यो विगत र अहिले तुलना गर्दा विगतमा किन त्यो ढङ्गको सम्मान श्रद्धा उनीहरू दिन्थे, अहिले किन खस्केर गएको यो हाम्रो अवस्था? मैले त्यो तस्बिरसँग मात्रै, म परराष्ट्र मामिलाको जानकार मान्छे होइन, तर कोट्याउने त जमर्को मैले गर्नुपर्छ नि। त्यो विगत र वर्तमानसँग तुलना गर्दा के फरक देखियो, के को उपज हुन सक्छ?
होइन, तपाईँ पनि विज्ञानी हुनुहुन्छ भन्ने म ठान्छु, किनभने मैले धेरै तपाईँको प्रोग्राम देखाएको छु। त्यसमा चाहिँ नि तपाईँले जुन परराष्ट्र सम्बन्धी व्याख्या गर्नुहुन्छ त्यो चाहिँ ज्यादै उच्च स्तरको हुन्छ। तर तपाईँले भन्नुभएको कुरा के भनेदेखि अब राजा महेन्द्र र राजा वीरेन्द्रकोमा, राजा महेन्द्रसँग त मैले त्यति काम गरेँ होइन, 2-3 वर्ष मात्रै। राजा वीरेन्द्रसँग चाहिँ नि त्यो झन्डै 30 वर्ष वा राजा हुनुभन्दा अगाडि र राजा हुँदाखेरि पनि। अनि उहाँहरूको के थियो भनेदेखि चाहिँ नि स्पष्ट धारणा थियो, देशको परिस्थिति बुझिबक्सिन्थ्यो र देशलाई कसरी अगाडि बढाउने भन्ने त्यो समय समय अनुसार अगाडि बढिबक्सिन्थ्यो। जस्तो महेन्द्र सरकारबाट त्यो जुन यहाँ विदेशी फौज बसेको थियो हाम्रो बोर्डरमा, त्यो हटाउन चाहिँ नि उहाँ राजा होइबक्स्यो 55 सालमा, अनि त्यो हटाउन चाहिँ नि 69 सालमा 55 अनि 69 सालसम्म 14 वर्षपछि उहाँले ठिक मौका देखेर र इन्डियनहरूसँग राम्रोसँग कुरा गरेर अब तपाईँहरूको यहाँ उपस्थिति आवश्यक भएन, अब नेपालले आफ्नो स्वाधीनताको रक्षा आफै आफै गर्न सक्छ र नेपालबाट चाहिँ नि तपाईँहरूप्रति कुनै किसिमको तपाईँहरूको सुरक्षालाई हानि हुने किसिमको काम हुँदैन र त्यसमा तपाईँहरूले हामीलाई पत्याउनुहोस् भनेपछि उनीहरू हटेर गए।
सन् 1955
18-19 चेकपोस्टबाट हटेर गए। त्यस्तै राजा वीरेन्द्रबाट पनि अब तपाईँले भन्नुभयो जस्तो उहाँले चाहिँ नि देशको परिस्थिति पनि बुझ्ने र मान्छे कम बोल्ने तर सबैको कुरा सुन्न तयार, र उहाँको निर्दलीय व्यवस्था हुँदाखेरि पनि उहाँको दलको नेताहरूसँग राम्रो सम्बन्ध थियो। विश्वप्रसाद कोइराला अनि मनमोहन अधिकारीजीसँग बराबर भेटी पनि बक्सिन्थ्यो र उनीहरूको आन्तरिक र अन्तर्राष्ट्रिय कुरामा चाहिँ कुरा सुनिबक्सिन्थ्यो र आफ्नै कुरा पनि राखिबक्सिन्थ्यो। अब त्यही कन्टेक्स्टमा अन्तर्राष्ट्रिय मामलामा पनि नेपालको त्यो बेला एक किसिमबाट जुन माने हामीले राजाहरूको मात्रै होइन कि नेपाल मुलुक र नेपालकै परराष्ट्र नीतिको बारेमा चाहिँ जुन एस्टिमेसन थियो त्यो चाहिँ ज्यादै उच्च स्तरको थियो। अब एक किसिमबाट प्रेसिडेन्ट निक्सन चाहिँ नि त्यो चीन भ्रमणमा पहिलोपल्ट जाँदाखेरि उहाँ चाहिँ नि नेपाल भएरै जान इच्छुक हुनुहुन्थ्यो। तर हाम्रो दुर्भाग्य के भयो भने त्यो उहाँ जानुभन्दा 2 हप्ता अगाडि महेन्द्र सरकारको स्वर्गवास भयो। अब प्रेसिडेन्ट 28 सालमा, अनि त्यहाँबाट यो नयाँ राजाको बारेमा उनीहरू स्पष्ट भएनन् अनि त्यो जाने कुरा आएन।
28 सालको कुरा, विक्रम सम्वत 2028 साल।
तर त्यतिसम्म हाम्रो परराष्ट्र नीतिको उच्च स्तर थियो र त्यो चीन र अमेरिकाको बिचमा हामीले कुराकानी मिलाउने काम पनि हाम्रो राजदूतहरूले ऱ्याङ्गुनमा, यता रुमेनियामा हाम्रो राजदूतले चाहिँ नि मिलाइदिएको छ चिनिया, जबकि उनीहरूको सम्बन्ध थिएन। त्यस्तै अरू मुलुकहरूकोसँगको
ए सहजकर्ताको भूमिका पनि नेपालले त्यस बेला उनीहरूको सम्बन्ध बिग्रेको सम्बन्ध उप त्यो खाले भूमिका पनि निर्वाह गरेको इतिहास।
गरेको थियो, निर्वाह गरेको थियो। जस्तो के अरे बर्माको राजदूत, अमेरिकन राजदूतले चाहिँ नि हाम्रो राजदूतलाई आएर एकपटक तिमीले त्यो चिनिया राजदूतसँग मेरो सरकारले भनेको छ कुराकानी गर भनेर भन्यो। अनि त्यसमा चाहिँ नि तिमीले सहजकर्ताको रूपमा एउटा योगदान गर्नु पर्यो भनेपछि राजदूतले राजा वीरेन्द्रलाई सोधे, अनि राजा वीरेन्द्रबाट हुन्छ अब माने नेपालको हित चाहिँ नि हेर्नु र यसमा सहजकर्ताको रूपमा एक किसिमबाट रोल खेल्दै हुन्छ भनेपछि उहाँले त्यो गर्नुभयो। त्यस्तै रुमेनियामा अमेरिकन राजदूत जो कि नेपालमा पनि केही टाइम बस्नुभएको थियो ले चाहिँ त्यही कुरा गरे। अनि अमेरिकन राजदूत र चिनिया राजदूत र उनीहरूको पछाडि स्टेट डिपार्टमेन्ट अमेरिकाको तर्फबाट चिनिया परराष्ट्र मन्त्रालयको मानिसहरूको चाहिँ को मिटिङ चाहिँ गराउने काम हाम्रै राजदूतबाट भयो।
त्यो के भनिन्छ भने नि, त्यो अलि इतिहासलाई मैले कोट्याउन खोजेको, यहाँको जो अनुभव छ त्यो म आम दर्शकलाई, लाखौँ दर्शकका सामुन्ने म सेयर गर्न चाहिरहेको छु। राजा महेन्द्र झन्नै झन्नै 31 वर्ष कान्छा थिए नेहरू, जवाहरलाल नेहरूभन्दा, इन्दिरा गान्धीभन्दा पनि 3 वर्ष कान्छा थिए। तर राजा महेन्द्र नेहरूलाई पण्डितजी ऐसा नहीं होगा, कहाँ होगा ऐसा, हम नहीं मानेंगे भन्ने त्यो हिम्मत राख्थे। इन्दिरा गान्धीलाई इन्दु भन्ने हैसियत राख्थे। अनि अर्को चाहिँ सूर्यप्रसाद उपाध्याय जो काङ्ग्रेसको अर्को सबल नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्दिरा गान्धीलाई इन्दु इन्दु भन्थे, उनले चाहिँ सूर्यप्रसादलाई अङ्कल भनेर भन्थिन् भनेर त्यो इतिहासमा काहीँ न काहीँ सुनिएको छ।
तपाईँको दृष्टिकोणमा यो भारतसँगको जो सम्बन्धको कुरा गर्दा उतार चढाव, अलिक विवादास्पद विषयहरू बारम्बार उठ्ने गर्छ। राजा महेन्द्रको पालामा कोदारी राजमार्ग खुलेको प्रसङ्ग अनि भारतीयहरूको पछिल्लो दृष्टिकोण, यो एन्टी इन्डियन नेपालमा जो मुभ हुन्छ त्यसको चाहिँ छाताको काम राज संस्थाले, राजदरबारले गरिरहेको छ भन्ने दृष्टिकोण उनीहरूले बनाएको र यहाँका पोलिटिकल जो पार्टीवालाहरू छन् उनीहरूलाई काहीँ न काहीँ पाल्ने, ओर्ने, तोड्ने, फोड्ने, हान्न लगाउने यी सारा इतिहाससँग जोडिएर कतिपय पढिन्छ, बुझे। यस्तो तपाईँको दृष्टिकोणमा भारतसँगको सम्बन्ध नेहरू, इन्दिरा गान्धी, सरदार वल्लभभाइ पटेल त्यो जोडिएरै आउँछ। त्यो नेपाल उप हेर्ने दृष्टिकोण पछिल्लो समयमा गुजराल डक्ट्रिन नेपालको लागि अलि राम्रो, तर श्याम शरणले चाहिँ स्वाहा नै बनायो, पुरै आफ्नो खल्तीभित्रै हाल्यो यहाँका मानिसहरूलाई प्रयोग गरेर भन्ने दृष्टिकोण पनि नेपाली समाजमा छ। यो विषयलाई नेपाल र भारतबीचको सम्बन्धलाई कसरी हेर्नु भएको छ तपाईँले, बुझ्नु भएको छ के, बुझिनुपर्छ कसरी? कृपया।
त्यो तपाईँले भन्नुभयो, मैले पनि धेरै पढेको छु, त्यो अनुभव पनि गरेको छु। तर कस्तो हुन्छ भनेदेखि राष्ट्रिय हित चाहिँ नि त्यो धेरै यो प्रेसमा पढेको जस्तो विभिन्न श्यामशरणहरूको जस्तो सधैँ हुँदैन। राष्ट्रिय हित चाहिँ नि राजाको तहमा, मैले त विशेष गरी वीरेन्द्र सरकारसँग काम गरेको, वीरेन्द्रले चाहिँ नि स्पष्टसँग इन्डियनसँग कुरा गरिबक्सन्थ्यो, अरू मुलुकसँग कुरा गरेकै सर, र उहाँहरूले पनि स्पष्ट किसिमबाट इन्डियाको हित अथवा अरू मुलुकको हितको बारेमा राजालाई भन्थे अनि राजाले चाहिँ त्यस विषयमा निर्णय लिइबक्सन्थ्यो। त्यो चाहिँ नि अनि नेपाली जनतामा त्यो बेला विभिन्न किसिमको विभाजनहरू थियो आन्तरिक मामलामा, तर अन्तर्राष्ट्रिय मामलामा नेपाल चाहिँ नि एक थियो र त्यसले चाहिँ नि त्यसको नेतृत्व चाहिँ नि राजाले गरेका थिए। अब त्यो बेला दरबारमा के भनिन्थ्यो भनेदेखि राजाहरूलाई उहाँहरूले पनि सुन्नुभएको छ, उहाँहरूले पनि बारम्बार आफै पनि रिपिट गरिबक्सन्थ्यो, आफूले सकेको बेलामा जनतालाई नेतृत्व दिनुपर्छ राजाले, नसकेको बेलामा जनताको नेतृत्व राजाले मान्नुपर्छ भन्ने त्यो चाहिँ नि एउटा मन्त्रै थियो।
बडा राम्रो मन्त्र रहेछ। तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो त? किनभने तीनवटा राजा तपाईँले देख्नुभयो, सायद राजा त्रिभुवनलाई पनि काहीँ न काहीँ अनुभव गर्नुभयो होला कि गर्नु भएन?
त्रिभुवनसँग त मैले अनुभव गरिनँ
त्यो अनुभव गर्नु भएन अघि त, देख्न त देख्नुभयो होला होइन राजा त्रिभुवनलाई। त यो देखिएका राजा अब तपाईँको आफ्नै कार्यकाल, तपाईँको आफ्नै नजरले देख्नुभयो, हेर्दा हेर्दै राज संस्था पाखा लाग्यो। त त्यो यहाँले जुन मन्त्रको कुरा गर्नुभयो नि, जनताको नेतृत्वलाई राजाले मान्नुपर्छ अनि आवश्यक पर्दा राजाले नेतृत्व पनि गर्नुपर्छ, त्यो कहाँनिर चुक्यो, के भएर बिग्रियो जसको परिणाम पाखा लाग्यो?
होइन, त्यो चाहिँ नि त्यो पाखा लागेको कारण के भने जुन वीरेन्द्र सरकार र उहाँको परिवारको हत्या भयो नि, त्यहाँबाट चाहिँ नि एक किसिमबाट राज संस्थाको अन्त नै सुरु भयो। त्यो केही टाइम
त्यो मनन गर्नुभएको थियो तपाईँहरूले, अब यस भविष्य संस्थाको भविष्य त्यति छैन, अप्ठ्यारो अवस्थामा जान्छ भन्ने मनन गर्नुभएको थियो?
होइन, त्यही बेला त मन गरेका थिएनौँ, तर सङ्केतहरू चाहिँ थिए। कारण के भनेदेखि चाहिँ तपाईँको अब राज संस्था चाहिँ नि एक किसिमबाट अब जस्तो तपाईँको यही सञ्चार सम्बन्धी नै यत्रो ट्रेनिङ पहिला भएको छ र अहिले इन्टरभ्यूमा लिन सक्नुहुने स्थिति पुग्नु भएको छ। तपाईँ चाहिँ नेपालको अब अन्तर्राष्ट्रिय स्तरमा एउटा एङ्कर भनिन्छ, अब तपाईँ चाहिँ नेपालको एकदम उच्च स्तरको एङ्कर हुनुहुन्छ, त्यसमा शङ्कै छैन। तपाईँ चाहिँ नि कि एक किसिमबाट अन्तर्राष्ट्रिय स्तरकै एङ्कर हुनुहुन्छ। अब त्यस्तै किसिमको ट्रेनिङ युवराज हुँदाखेरि महेन्द्रले पाए अनि वीरेन्द्रले पनि युवराज हुँदाखेरि पाए। अब त्यो ट्रेनिङ चाहिँ नि त्यो सबै राजामा भएन। अनि अब त्यही ट्रेनिङले नै उनीहरूलाई साथ दियो र उहाँहरूको त्यो युवराज हुँदाखेरि पनि अब जस्तो राजा वीरेन्द्रबाट युवराज हुँदाखेरि नै पण्डित नेहरू, माओ सेतुङलाई भेटिबक्स्दाखेरि त म पनि थिएँ। 1966 सन् 1966मा वुहानमा भेटेको थियो माओ सेतुङले, जबकि उसले त्यो बेला त्यो इन्डिया के अरे चिनमा यो सांस्कृतिक क्रान्ति चाहिँ सुरु गर्न लागेको थियो र उसले धेरै कमलाई भेट्थ्यो र उसले भेटेको अघिल्लो दिन चाहिँ नि त्यो याङ्सी नदीमा उहाँले पौडी पनि खेल्नु भएको थियो र उहाँले राजा वीरेन्द्रले मैले चाहिँ नि खालि के अरे माओ सेतुङसँग हात मात्रै मिलाउनु पाएँ, तर राजा वीरेन्द्रबाट युवराजको रूपमा त्यो उहाँसँग जे कुरा भयो त्यो टिपाइबक्स्या थियो।
क्रान्ति,
त्यो टिपाउँदाखेरि चाहिँ नि किन नमिल्ने
कृपया त्यो सेयर गर्न मिल्छ? त्यो के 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 भन्थे राजा वीरेन्द्रलाई? माओ सेतुङको भनाइ के थियो त्यस बेला? के टिपाएको?
होइन, माओ सेतुङले चाहिँ नि के भन्थ्यो भनेदेखि नेपालले चाहिँ नि चिन इन्डियाले गर्न नसकेको काम गर्यो, त्यत्रो पश्चिमा मुलुकले चाहिँ नि कलोनी बनाउँदाखेरि मेरो मुलुकलाई अथवा इन्डियालाई बनाउँदाखेरि नेपाल चाहिँ नि सधैँ स्वतन्त्र रह्यो। र त्यो बेला फेरि राजा वीरेन्द्रबाट पनि भयो हुकुम भयो, हो मलाई पनि गौरव छ नेपालमा चाहिँ नि कहिले पनि विदेशी झन्डा फरफराएन भने। त्यसबाट उहाँहरूको बिचमा निकै लामो कुरा भयो र उसको माओ सेतुङसँग त्यो बेला र त्यसको 7 वर्षपछि उहाँको स्टेट भिजिटमा भेट भयो। त्यो दोस्रो भिजिट चाहिँ बेजिङमा। अनि उहाँहरूको बानी कस्तो थियो भनेदेखि माओ सेतुङको मैले बानी देखेँ, अलि हँसिलो पारामा कुरा गर्ने, जोकहरू पनि भन्ने, तर त्यहाँ एकदम गहिरो मिनिङ भएको जोक हुने। अब राजा वीरेन्द्रलाई दोस्रोपल्ट भेट्दाखेरि हाम्रो कुरा भइरहेको थियो प्रधानमन्त्री चाउ एनलाईसँग ग्रेट हल अफ the पिपलमा। अनि त्यो बेला त्यहाँबाट त्यो खासखुस खासखुस भयो। मैले चाहिँ नि एउटा मेसेज पास गरेँ राजा वीरेन्द्रलाई, अहिले ठुलै कुरा हुँदैछ भन्ने। अनि के अरे प्रधानमन्त्री चाउ एनलाई उठेर अब चेयरम्यान माओले तपाईँ राजालाई भेट्न तयार हुनुहुन्छ भन्यो। अनि त्यहाँबाट ऊ सोध्यो को कोले ल्याइबक्सिन्छ भन्दाखेरि म मेरो श्रीमती भन्ने नै हुकुम भयो र परराष्ट्र मन्त्री ल्याउँछु र राजदूत भनेपछि श्रीमतीलाई चाहिँ नि चेयरम्यान माओले भेट्नुहुन्न, त्यस भएर हामीलाई दुःख लागेको छ, उहाँलाई चाहिँ लग्न सकिबक्सिन्न भन्यो। त्यहाँबाट के अरे चेयरम्यान माओलाई भेट्ने बित्तिकै चाउ एनलाईले भन्यो होइन, अनि माओ सेतुङले यसो हेरेर किन नभेट्ने, ल सकेसम्म चाँडै लिएर आऊ भन्यो। अनि
त्यो बिचमा खेल्न खोजेको मात्रै रहेछ।
बडामारीबाट चाहिँ नि अर्कै एउटा प्रोग्राम भइबक्छ नि, त्यो हँसाङ फसाङ गरेर चिनीहरूले लिएर आयो र चाउ एनलाईले बसेको सिट नै बडामारीलाई टक्रायो। टक्राएपछि पछि यो विदेशी चिनिया विरोधी विदेशीहरूले के भन्न थाल्यो भनेदेखि यो चाहिँ नि चाउ एनलाईलाई माओ सेतुङले हेपेर तलको मेचमा पठाइदियो भन्ने, त्यो नभएको उसले जुन बसेको मेच थियो त्यो चाहिँ बडामारीलाई टक्रायो
एज अ गेस्टलाई, अतिथिलाई त्यो श्रद्धाको रूपमा।
हो। अनि त्यहाँबाट कुरा हुँदाखेरि त्यही उसले फेरि भन्यो म चाहिँ नाम लिन्न तपाईँलाई, मलाई यो मुलुक मन पर्दैन, यो मुलुक मन पर्दैन, तर मलाई नेपाल चाहिँ मनपर्छ भनेर त्यसो भन्यो।
ए माओले त्यसरी प्रस्तुत भयो, मलाई यो मुलुक मन पर्दैन, यो मन पर्छ, तर नेपाल मनपर्छ।
म त्यो मुलुकको नाम चाहिँ म भन्दिनँ।
ठिक ठिक हो,
अनि भोलिपल्ट प्रधानमन्त्री चाउ एनलाईले छुट्टै भेटेर त्यसको चाहिँ नि व्याख्या गर्यो। होइन, त्यो जुन मुलुकलाई अध्यक्ष माओले मन पराउनु भनेर भन्नुभयो, त्यो चाहिँ नि राजाले त्यसलाई धेरै सिरियसली नलिउँ, किनभनेदेखि त्यो मुलुकबाट हाम्रो सम्बन्ध पनि धेरै राम्रो थियो एक पाला, अहिले चाहिँ सम्बन्ध केही बिग्रेको छ र त्यो मुलुकबाट हामीहरू क्रान्तिमा पनि हामीलाई योगदान भएको छ भनेर त्यो व्याख्या गर्नुभयो। तर त्यस किसिमको के अरे अनि अध्यक्ष माओले चाहिँ त्यही बेलामा नेपालमा चाहिँ नि हाम्रो नेपाल चिनको चाहिँ नि रेलको सम्बन्ध पनि हुनुपर्छ र त्यही बेला र त्यसमा चिनले अरू धेरै मुलुकमा योगदान गरेको छ, त्यो एउटा नेपालसँग रेल जोड्ने योगदान पनि गर्नुपर्छ भनेर त्यही बेला भने
उस बेलै भनेको। अनि यो पछिल्लो समयमा कतिपय हामी के देख्छौँ भने नेपाल उप यो हस्तक्षेपको कुरा गर्छौँ कि चीनको विषय त्यति धेरै मानिस नेपाली समाज विभाजित हुँदैन, चीनलाई धेरै आक्षेप लगाएर यहाँ विषय उठ्ने गर्दैन। दक्षिणसँगको कुरा गर्दा कुनै एक सन्दर्भमा म घटनासँग जोड्छु। राजा वीरेन्द्र इन्दिरा गान्धीसँग भेटघाटको क्रममा भित्र, तर राजा वीरेन्द्र बाहिर फर्केर आउँदा इन्दिरा गान्धीलाई भेटेर फर्केर आउँदा उनको अनुहार एकदम लालीमा थियो, अर्थात् त्यहाँ त्यति राम्रो ढङ्गको अवस्था थिएन भन्ने कतै मैले सुनेको थिएँ। त्यो नेहरूहरू अनि पछि इन्दिरा गान्धी अनि यो राजीव गान्धीसँगको प्रकरण र नेपालको राजनीतिक परिवर्तनलाई जोडेर हेर्दा नि त्यो के कारण समस्या उत्पन्न भयो त 46 साल 1990 को सन् 1990 अर्थात् 2000 विक्रममा 2046 सालको परिवर्तनसँग मैले जोडेँ।
हो।
हात हतियार चीनबाट ल्याएको, त्यहाँ काङ्ग्रेसका नेताहरू पनि मैले झलझल 46 सालमा म भर्खर भर्खर विद्यार्थी क्याम्पस पढ्दै थिएँ, राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम थियो नेहरू शतवार्षिकी समारोह, त्यसमा गणेश मानसिंहहरू सारा मान्छे थिए, काङ्ग्रेसका सबै थिए, भारतीय राजदूत प्रमुख अतिथिको रूपमा थिए। र त्यहाँ गणेश मानसिंहले भनेको म झलझल सम्झिरहेको छु, यो हतियार चीनबाट किन ल्याएको, कसलाई मार्नलाई ल्याएको भनेर त्यसरी प्रश्न उठाएको। र भारतीय राजदूतले अरे ज्यादा मत कहियो, आप लोगों को खतरा होगा क्योंकि वैसा ही यहाँ कता राष्ट्रवादी सरकार है भनेर, अर्थात् काहीँ न काहीँ नेपाल र भारत बिचको त्यो तनावको अवस्था थियो भन्ने मेरो बुझाइरह्यो कि त्यो के थियो। त्यो नेहरूको प्रकरण, राजीव गान्धी, इन्दिरा गान्धी अनि पछिल्लो समयको अवस्था, 46 को परिवर्तन, राजा वीरेन्द्रसँगको त्यो काहीँ न काहीँ समस्या भएको स्थिति महेन्द्रबाट जोडेर कृपया एकदम संक्षिप्तमा यो बताइदिनु न कृपया।
हुन्छ, म चाहिँ एकदम तपाईँले प्रश्न गर्नुभएको स्पष्ट जवाफ दिन म तयार छु। त्यो राजा वीरेन्द्र र सायद राजा महेन्द्रको पालिमा पनि यस्तो तनावको स्थिति आउँदाखेरि एक किसिमबाट सिक्रेट डिप्लोमेसीको प्रयोग हुन्थ्यो र यो 46 सालमा चाहिँ नि नेपालको तर्फबाट मलाई नै पठाइरहेको थियो र हाम्रो चाहिँ नि इन्डियन पक्षसँग त्यो बेला 3 ठाउँमा कुरा भयो। एक काठमाडौँमै उसको परराष्ट्र मामिलाको एउटा विज्ञ नै हुनुहुन्थ्यो र राजीव गान्धीको अफिसमै हुनुहुन्थ्यो एकजना सेन भन्ने राजदूत। अनि उहाँ नेपालमा आउनुभयो, अनि नेपालमा हामीले कुरा गऱ्यौँ, खालि ऊ र म मात्रै। त्यसपछि म दिल्ली गएँ, दिल्लीमा पनि मैले उहाँसँग कुरा गरेँ र पछि एउटा एक किसिमबाट संयोगवश हाम्रो यो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन चाहिँ युगोस्लाभियामा भएको थियो। त्यो बेला युगोस्लाभियामा पनि हाम्रो कुरा भयो सेनसँग र युगोस्लाभियामा त एक किसिमबाट राजा वीरेन्द्र र राजीव गान्धीको कुराहरू आफ्नै तहमा भइरहेको थियो। राजीव गान्धीले मलाई चिरन भनेर भन्थ्यो, किनभने
ए राम्रो सम्बन्ध रहेछ यहाँसँग पनि
केम्ब्रिजमा चिनजान भएको
क्याम्ब्रिजमा पढ्दाखेरिको
हो। अनि मलाई राजा वीरेन्द्रबाट सोध्ने भयो, मैले त्यसको जवाफ त दिनु मिलेन। होइन, मेरो अघिल्तिर तिमीलाई मिस्टर थापा भन्छ राजीव गान्धीले, जबकि मलाई थाहा छ म नहुँदाखेरि तिमीलाई चिरन भन्छ भन्ने सोध्ने भयो।
त्यति इन्फर्मेसन राजाले राख्दा रहेछ,
अनि मैले त्यसको केही जवाफ दिइनँ। अब त्यही कन्टेक्स्टमा हामीहरूले के अरे इन्डियाले यो यो कदम चाल्ने, नेपालले यो कदम चाल्ने भन्ने निर्णय भएर इन्डियाले हामीलाई लिखित दिएको थियो, मैले कुनै पनि लिखित दिएको थिइनँ। अब यो सिक्रेट डिप्लोमेसीमा त्यो चलाख पनि हुनुपर्छ, एक किसिमबाट कति हामीले लेखेर दिने, कति हामीले बोल्ने मात्रै, किनभने बोले
रेकर्डमा रहनु त्यति कतिपय विषय इतिहासमा बडा दुर्नाम कमाउने विषय थिए।
भने त्यो चाहिँ नि निर्णय भइसकेको थियो। तर त्यही बेलामा राजीव गान्धीको हत्या भयो र नेपालमा पनि 46 सालको ठुलो परिवर्तन आयो र त्यो जुन दुईवटा साइडले यसरी अगाडि बढ्ने भन्ने थियो त्यो चाहिँ नि चिरकालसम्म हाम्रो दुई देशको हितमा थियो, त्यो चाहिँ हुन सकेन।
त्यसको केही खुलासा गर्न मिल्छ कृपया? त्यो के थियो, भारतीयहरूको के थियो त्यो विषय जो उनीहरूको तर्फबाट प्रस्ताव आएको थियो र कार्यान्वयन हुन सकेन?
होइन, यसो त्यो कारण के थियो भनेदेखि हामीले चाहिँ नि यो हात हतियार लिएको हो, तर त्यो चाहिँ नि कुनै पनि इन्डियासँगको ट्रिटी एग्रिमेन्टको विरुद्ध थिएन, किनभने पहिला कसैले पनि ठानेको थिएन।
चीनसँग हात हतियार लिएको हो भन्ने,
हो, त्यो कसैले पनि थाहा थिएन त्यो हामीहरूको उत्तर सीमाबाट हात हतियार आउँछ भन्ने। अनि इन्डियाबाट कुनै हात हतियार आउँदाखेरि पुरा हामीले खबर गर्थ्यौँ इन्डियालाई। अब जस्तो यो चिनबाट हात हतियार आउनुभन्दा अगाडि हामीले सोभियत युनियन, सोभियत सङ्घबाट हात हतियार लिएका थियौँ। अनि त्यो चाहिँ कलकत्ताबाट आएको थियो र त्यो बेला निगोसिएसन गर्नेमा मै थिएँ। र सोभियत सङ्घको प्रतिनिधिले के भन्यो भने तिमीहरूले इन्डियालाई खबर गर्नु पर्दैन, हामीले खबर गरिसकेका छौँ भनेपछि हामीले भन्यौँ होइन, हामीले इन्डियाबाट आउने हात हतियारको बारेमा चाहिँ पुरा लिस्ट नै हामीले इन्डियालाई दिने गरेका छौँ र यसपालि पनि गर्छौँ भनेपछि त्यो सोभियत सङ्घले यो गर्नै नपरेको काम किन गरे भनेर जस्तो कुरा गर्यो। अनि त्यही आधारमा राजा वीरेन्द्रलाई के लाग्यो भनेदेखि चाहिँ नि हामीले लिएको हात हतियार त कुनै आक्रामक थिएन, कुनै अफेन्सिभ थिएन, यो प्रतिरक्षाको मात्रै लिएका थियौँ, डिफेन्सिभ मात्रै।
डिफेन्सको लागि मात्रै प्रयोग
त्यो डिफेन्सिभ लिँदाखेरि इन्डियासँग समस्या पर्दैन भन्ने त्यो दृष्टिकोण थियो। जब समस्या पर्यो अनि यो सिक्रेट डिप्लोमेसीबाट हामीले त्यो समस्याको समाधान भेटाएका थियौँ।
यो। अनि तेस्रो देशबाट जस्तो चीन, जस्तो भारतबाट ल्याउने एउटा पार्ट भयो, अनि हामी अरू देशबाट पनि जो नेपालले ल्याउँथ्यो नि, जस्तो मैले सुनेको इजरायलबाट ल्याउने कुरा, जर्मनीबाट ल्याउँथ्यौँ अथवा अमेरिकनहरूको हतियार पनि हामी ल्याउँथ्यौँ, त्यो पनि भारतलाई अवगत गराउँथ्यौँ कि अवगत नगराई ल्याउँथ्यौँ?
इजरायलबाट पक्का त्यो अवगत गराएरै ल्याउँथ्यौँ, किनभने त्यो हाम्रो एउटा अन्तर्राष्ट्रिय सम्बन्धमै त्यो कुनै पनि तेस्रो मुलुकबाट हात हतियार ल्याउँदाखेरि त्यो जुन पारवहन सुविधा दिएको मुलुक छ त्यसलाई खबर गर्नुपर्छ भन्ने त्यो त्यही नियम हामीले गरेका थियौँ। तपाईँले भन्नुभयो जस्तो इजरायलबाट ल्याएको हात हतियार पनि इन्डियालाई पुरा थाहा थियो, बेलायतबाट ल्याएको पनि इन्डियालाई पुरा थाहा थियो र उनीहरूको तर्फबाट कुनै अब्जेक्सन पनि भएन। किनभनेदेखि हात हतियार हामी चाहिँ नि धेरै ठुलो मात्रामा इन्डियाबाटै लिन्थ्यौँ र अरू मुलुकबाट लिएको यो इजरायली हात हतियार, बेलायती हात हतियार, अमेरिकन हात हतियारमा उनीहरूको अब्जेक्सन थिएन, किनभने सबै डिफेन्सिभ थिए र सबै मात्रा ठुलो थिएन।
त्यो एक हिसाबले अब नेपाली समाजमा यो विषय पनि यसलाई अन्यथा नठान्नु होला, त त्यो सोभरेन्ट जो मुलुक भनेर भनिन्छ नि, त हामी किन त्यो बाध्य थियौँ कि कुनै सन्धि सम्झौता थियो कि या यो सोभरेन्ट मुलुक हो भनेर त्यो कसरी बुझिन्छ त? किनभने साराका सारा हाम्रो आन्तरिक अवस्था उनीहरूलाई जानकारी हुन्थ्यो, अनि चीनबाट ल्याउँदा चाहिँ किन जानकारी बिना ल्याइयो? यो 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 विषयलाई कसरी हेर्ने?
होइन, यो चाहिँ कस्तो भने चिनबाट ल्याउँदाखेरि त्यो भारतीय भूमि त हामीले प्रयोग गरेनौँ। जुन मुलुकले पारवहन सुविधा दिन्छ त्यो मुलुकलाई के के त्यसमा त्यो सामरिक महत्त्वको हात हतियार र अरू चिजबिज पनि हामीले त्यो खबर गर्ने प्रचलन नै छ।
ए त्यो उसको भूमि।
त्यस भएर अब चिनबाट हामीले ल्याउँदाखेरि भारतको भूमि त प्रयोग गरेनौँ, त्यस भएर हामीले खबर गरेनौँ।
अनि यो 46को मुभमेन्ट, त्यस बेला नेपालका राजनीतिक दलहरू जुन म चाक्सीबारीको सम्झना गरिरहेको छु, गणेश मानजीको त्यो भित्तीबारी भन्छ हाम्रो पहाडतिर, भित्तीबारीमा चन्द्रशेखरदेखि हरकिशन सिंह सुरजितदेखि लिएर साराका सारा मानिस आएर बकिरहेका थिए। अनि काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिएको थियो। 46को परिवर्तन भारतीयहरूको भूमिकाको कुरा आयो। अनि फेरि यो 62-63को मुभमेन्ट र 12 बुँदे दिल्ली सहमतिको पनि कुरा आयो। मैले एन्टी इन्डियन मुभमेन्टको एउटा अम्ब्रेलाको रोल नेपालको मोनार्कीले गरेको कुरा पनि आउँछ। त्यो इन्डियनहरू त्यसरी हेर्थे। पछिल्लो समयमा झन् एन्टी इन्डियन मुभ अर्थात् त्यो वेभ जस्तो नेपालको अवस्था वर्तमान हेर्दा विगतभन्दा बढोत्तरीमा छ। यो प्रसङ्गलाई चाहिँ कसरी बुझिनुपर्छ, एउटा परराष्ट्र मामला विज्ञ र यहाँको अनुभव कृपया सेयर गरिदिनु त।
त्यो होइन, 46 47 सालको जुन कुरा छ नि त्यसबारेमा मलाई अलिक केही ज्ञान छ। अब त्यो विषयमा चाहिँ नि राजा वीरेन्द्रलाई नेपालको आन्तरिक कारणबाट नै यहाँ परिवर्तन जनताले चाहेका छन्। जस्तो 10 वर्ष अगाडि एउटा रेफरेन्डम नै गरिबक्छु, कुन किसिमको हो 36 सालमा कुन कुन किसिमको व्यवस्था नेपालको हितमा छ भन्ने।
36 सालमा
त्यसपछि 46 47मा पनि अब ठुलै परिवर्तन नेपाली जनताले नै चाहेको छ भन्ने परेको थियो। अब विदेशी मुलुकको भूमिकालाई चाहिँ नि राजा वीरेन्द्रले आन्तरिक मामिलामा कुनै महत्त्व बक्सन्नथ्यो, तर त्यसको लागि उहाँको बराबर त्यो तत्कालीन ठुला ठुला दलका नेताहरू, त्यो बेला निर्दलीय व्यवस्था भए पनि नेताहरू त थिए र उहाँको कुराकानी बराबर भइरहेकै थियो।
त्यो यहाँले अलिकति सेयर गरिदिनु न, त्यो भूमिगत रूपमा रहेका कम्युनिस्टका नेताहरू अनि काङ्ग्रेस प्रतिबन्धित जस्तो गणेश मानजी, किसुनजी, अरू अरू पनि, जस्तो गिरिजाप्रसाद कोइरालाई पनि एक हिसाबले नेतैको रूपमा बुझिन्थ्यो, त्यो यी मानिसहरूसँग राजाको अलग अलग भेटघाट हुन्थ्यो।
होइन, कङ्ग्रेसको नेतृत्व चाहिँ नि राजाले के अरे बीपीले नै, बीपी कोइरालाले नै गर्नुभएको छ भन्ने परेको थियो। र पछि चाहिँ नि उहाँको गणेशमानजीसँग भेट्ने इच्छा थियो, तर बीपी कोइरालाले के भनेर जानुभएको थियो भने यदि सरकारबाट यो नेपाली कङ्ग्रेसको कुनै नेता भेटिबक्स्यो भनेदेखि मेरो भाइ गिरिजासँग भेटिबक्सोस् भने भएर अनि हुन्छ भन्ने भएको थियो। पछि गिरिजाबाबुसँग त बराबर भेट हुन्थ्यो र बाँचुन्जेलसम्म चाहिँ नि बीपी कोइरालासँग। त्यस्तै कम्युनिस्टपट्टि चाहिँ नि उहाँको भेटघाट चाहिँ नि मनमोहन अधिकारीसँग हुन्थ्यो।
त्यो गिरिजासँग बीपीले किन भने होलान्, अरूसँग गणेश मानजी, किनभने उहाँ त सुप्रिम लिडर, सर्वोच्च नेता भनिनुहुन्थ्यो, लौह पुरुष भन्थे, अनि किसुनजी चाहिँ पार्टीको कार्यवाहक अध्यक्षको रूपमा, त्यो के तुक छ? किनभने गिरिजालाई पछि कतिपय सवालमा गणेश मानजीले नै यो दरबारको मान्छे हो भनेर आक्षेप लगाएको प्रसङ्ग पनि काहीँ न काहीँ जोडिन्छ। अनि काङ्ग्रेसले समग्रमा यो कम्युनिस्टहरू भनेको दरबारले पालेको काङ्ग्रेस विरुद्ध प्रयोग गर्ने तागत हो भन्ने पनि यो एङ्गल पनि थियो। के हो यो?
होइन, तपाईँले भन्नुभएको जस्तो अब यो कुनै पनि दलको नेतृत्वको त्यो नेताहरूको के दृष्टिकोण हुन्छ त्यो म तपाईँलाई भन्न सक्दिनँ, किनभनेदेखि त्यो उहाँहरूकै कुराको विषय हो। मैले तपाईँलाई स्पष्टसँग उहाँले के भन्नुभएको भन्ने हो। तर राजा वीरेन्द्रको त्यही पनि विभिन्न तहसँग सम्पर्क थियो, तर भेटिबस्दाखेरि चाहिँ नि कङ्ग्रेस तर्फबाट बीपी र पछि गिरिजा अनि कम्युनिस्टको तर्फबाट चाहिँ मनमोहन अधिकारी।
अरूसँग खास त्यसरी भेटघाट हुँदैन थियो। यो पछिल्लो समयमा काङ्ग्रेसले के आक्षेप लगायो भने जस्तो माओइस्ट मुभमेन्टको कुरै गर्दा पनि काङ्ग्रेसका नेतृत्व पङ्क्ति यो माओवादी भन्ने नै छैन, सबै चाहिँ त्यो निर्मल निवासले पालेको भनेर भन्थे। यो एङ्गल के
त्यो त हास्यास्पद कुरा हो। हेर्नुहोस्, त्यो कसैले पनि अब त्यत्रो ठुलो पार्टी, अब हामीले त अहिले माओवादीहरू त गभर्मेन्टमै छन्, त्यसैलाई पालेर राख्छु भन्नु सक्नु चाहिँ नि मूर्खता हुन्छ। र राजाहरूले चाहिँ नि त्यो देशको उहाँहरूले जे नीति लिए पनि देशको परिस्थिति चाहिँ नि भित्री रूपमा बुझ्या हुन्छ र कुनै पनि पार्टीलाई पालेर, कुनै पनि पार्टीलाई कि एक किसिमबाट पैसा दिएर म चाहिँ नि यस्तो काम गराउँछु उस्तो काम गराउँछु भन्ने त्यो मूर्खता चाहिँ नि राजदरबारले कहिले पनि लिएन।
लिएन कि? अब म तपाईँसँग एकदम छोटो छोटोमा भनिदिनु भयो भने मलाई कार्यक्रम चाहिँ एकदम त्यो रसमा परिहालेँ म।
प्लिज
यो कालापानी जुन क्षेत्रको प्रसङ्ग छ नि, कतिपय मानिस के भन्छन् भने राजा महेन्द्रले उहिले दिएको कुरा गर्छन्, 372 वर्ग किलोमिटरभन्दा बढी जमिन माथि त्यहाँ अतिक्रमण भएको छ र भारतीयहरूको तर्फबाट त्यो सीमा नै, त्यो नक्सा नै जारी भयो केही समय अगाडि र उनीहरूको उपस्थिति त्यहाँ छ। लिपुलेकमा दुई देशको बिचमा सम्झौता भयो, बाइपास एकअर्का आदान प्रदान गर्ने भनेर भारत र चीन बिच। यो समग्र लिम्पियाधुरा काली नदीको उद्गमको कुरो छ। यो यसलाई कसरी हेर्ने? त्यो पहिले के भएको थियो तपाईँको दृष्टिकोणमा, के दिएकै भन्ने केही थियो कि के हो यो?
हेर्नुहोस्, राजा महेन्द्रले कुनै पनि सन्धिको सिग्नेचर गर्नुभएको छ भने त्यो चिनसँगको बोर्डर ट्रिटी थियो र राजा वीरेन्द्रबाट त्यो जहिले पनि यो इन्डियन प्रधानमन्त्रीहरूलाई चिठी लेखिबस्दाखेरि जहिले पनि यो सीमाकै कुरा चाहिँ जहिले पनि पर्थ्यो र राजा वीरेन्द्रबाट हामीलाई हुकुम पनि हुन्थ्यो, मैले कुनै इन्डियासँग एग्रिमेन्ट गरेँ भने त्यस्तै बुवाले चिनसँग गरे जस्तै त्यो सीमा सम्बन्धी नै गर्छु भन्ने भयो।
छोटकरीमा
अनि चिनियाहरूले त इन्डियनहरूले भनिसकेका छन् अहिले 98% त क्लियर भइसक्यो, अब 2% मात्रै बाँकी छ भन्ने। त्यो अब हामीले यो लिम्पियाधुरा कालापानी त्यहाँ चाहिँ नि
सुस्ताको पनि कुरा छ।
सुस्ता र सुस्ताको कुरा चाहिँ नि द्विपक्षीय भयो, इन्डिया र नेपालको। त्यो लिम्पियाधुरा कालापानीको चाहिँ त्रिपक्षीय भयो, चिन, नेपाल र इन्डियाको। र चिनसँगको चाहिँ नि त्यो जुन यो सीमा सन्धि छ त्यसमा चाहिँ नि त्यो त्रिपक्षीय पोइन्ट चाहिँ नि लेखिया छैन, त्यसमा त्यो बाँकी नै छ। र मेरो विचारमा राजा वीरेन्द्रबाट उपयुक्त समयमा त्यहाँबाट त्यो विदेशी फौज, विदेशी त्यो जुन उपस्थिति छ त्यो चाहिँ नि हटाउन सफल भइबक्सिन्थ्यो। अब यहाँ परिस्थिति, देशको स्थिति नै अर्कै भएर गयो र उहाँको हत्यापछि चाहिँ नि यो चाहिँ नि समस्या एकदम जटिल भएर आयो।
कस्तो महसुस हुन्छ तपाईँका सामुन्ने दरबारको त्यत्रो संहार भयो अघि, मानिसहरू अनेक आक्षेप लगाउँछन्, के महसुस गर्नुभयो त्यस बेला चाहिँ तपाईँले? एज अ तपाईँ जुन उमेरमा हुनुहुन्छ, जुन ज्ञान छ तपाईँको, जुन राजा वीरेन्द्रसँगको जुन सहयात्रा रह्यो, एज अ एउटा सहपाठीको रूपमा तपाईँहरू त त्यसरी काम पनि गर्नु,
होइन, त्यो जुन बेला संहार भयो म त एक किसिमबाट स्तब्ध भएको थिएँ र केही समय त मैले बोल्न पनि
अन्तर्राष्ट्रिय तागतलाई पनि आक्षेप लगाउँछन् कतिपय।
अब त्यो हेर्नुहोस्, त्यो हत्यारा को थियो भन्ने पनि हामीलाई थाहा छ, तर त्यो कारण चाहिँ नि के थियो भन्ने चाहिँ नि एक किसिमबाट त्यो अब माने युवराज दिपेन्द्रले नै मारेको हो, त्यो भएको हो, त्यसमा शङ्कै छैन।
हत्या चाहिँ दिपेन्द्रबाटै भएको।
अब खालि अब त्यसको पछाडि के रहस्य छ भन्ने चाहिँ नि अब त्यो मैले बुझ्न सकेको छैन।
दुईटा विषय चाहिँ अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। नेपालको यो जो आन्तरिक जुन अवस्था छ, बाह्य तागतहरूको चलखेलको कुरा, चीनको एक खाले उसको पनि उपस्थिति भने मैले ऊ कुनै न कुनै ढङ्गले क्रियाशील छ विगतभन्दा, पश्चिमाहरू धेरै क्रियाशील छन्। अमेरिकी दूतावासको त्यो एकपछि अर्को स्पष्टीकरण र उनीहरूको बृहत त्यो उपस्थिति यहाँ प्ले भएका एनजिओ आइएनजिओहरू अमेरिकनको भन्नुहोस् अथवा युरोपियनहरू भन्नुहोस्, त्यसै गरी भारतीयहरूको बढ्ता चियो चर्चा र चासो र नेपालको राजनीतिक दलका अगुवाहरू समग्रमा हेर्ने दृष्टिकोण प्रो प्रो भन्छ नि, जो परस्त भन्नुपर्छ नेपाली, त्यो कोही यता परस्त, कोही यता परस्त, कोही उता परस्त, कोही उता परस्त, जुन अवस्थाबाट नेपाल गुज्रिरहेको छ, यो तपाईँको दृष्टिकोणमा यो के भएको? यो
होइन, हेर्नुहोस्, हामी हुनुपर्ने नेपाल परस्त हो र त्यो हुनलाई यो अरू सबै मुलुकले हामीले यो बुद्धि र विवेक भन्नुभयो नि तपाईँले, बुद्धि र विवेक हाम्रो नेतृत्वले प्रयोग गर्यो भने नेपाल परस्त हुन यो सबै मुलुकले हामीलाई सहयोग नै गर्छन्, विरोध गर्दैन। र त्यसमा अहिले मैले तपाईँलाई एउटा थप्नुपर्ने के भने यो चीन त अहिले नै एउटा ग्लोबल पावर भइसक्यो, अब इन्डिया पनि हुँदैछ। अब हामीले चाहिँ नि हाम्रो मुलुकको हितमा यो ग्लोबलाइजेसन भएको कारणबाट अरू मुलुकलाई पनि एकदम महत्त्व दिएर सम्बन्ध राख्नुपर्छ। विशेष गरी अमेरिका, जापान, जर्मनी, बेलायत र अरू धेरै मुलुकहरू, जस्तो अहिले यो गल्फ मुलुकमै हाम्रो यत्तिका नेपालीहरू गएका छन्, तिनीहरूसँग पनि हाम्रो सम्बन्ध सुमधुर गरेर सकेसम्म हामीलाई फाइदा हुने किसिमको सम्बन्ध राख्नुपर्छ।
त्यो ल्याकत राख्ने हामीका कुनै नेतृत्व तपाईँ देख्नुहुन्छ? त्यो ल्याकत राख्छ जस्तो लाग्छ तपाईँ अहिले देखिएका रुलरहरू, अपोजिसनवाला अथवा भएका जो पोलिटिकल एक्टर छन् त्यो क्षमता राख्छन्?
हेर्नुहोस्, त्यो चाहिँ नि
नडराइकन के हच्किनु पर्ने के कुरा छ तपाईँ र मलाई र
होइन, नेतृत्व भने चाहिँ नि समयले लिएर आउँदो रहेछ।
बनाउँछ।
अब जस्तो जापानमै एक किसिमबाट दसौँ वर्षसम्म कुनै राम्रो नेतृत्व नै आएन, अहिले सिन्टारो आबे आएपछि त्यहाँ नेतृत्व छ। अब नेपालमा पनि अहिले पहिलोपल्ट एउटा बलियो सरकार छ र मेरो विचारमा अहिले प्रधानमन्त्री चाहिँ नि यो देशको परिस्थिति राम्रोसँग बुझेको हुन्छ, उहाँले सफर पनि गर्नुभएको छ। तर अहिले चाहिँ नि यो शक्तिको प्रयोग गर्न सक्ने आन्तरिक र अन्तर्राष्ट्रिय मामिलामा भएको हुनुहुन्छ र मेरो विचारमा नेपालको निकट भविष्य नै राम्रै देख्छु म।
आश गरौँ अघि। अब आधा मिनटमा है, कृपया म कार्यक्रम मलाई समय भएन कि तपाईँका सामुन्ने राज संस्था समाप्त भयो, अघि पाखा लाग्यो, समाप्त भयो, काहीँ तपाईँ चान्स केही देख्नुहुन्छ? कतिपय मानिस त्यो विषय पनि उठान गर्छन्, क्षितिजमा भन्छ नि, कुनै त्यो एउटा बडा टाढाबाट हेर्दा केही सम्भावना पनि देख्नुहुन्छ कि तपाईँमा निराशा छ कि या ठुलो गल्ती गरियो जसको परिणाम भोग्ने स्थितिमा प्रवेश गर्यो राज संस्था भन्ने के बुझ्नुहुन्छ?
होइन, सम्भावना चाहिँ छ, तर त्यो चाहिँ नि सबैको सम्मतिबाट आउने होइन, सम्मतिबाट,
विद्रोहबाट होइन, हस्, सम्मतिबाट, सहमतिबाट भन्नु है।
सहमतिबाट हो।
हस्, कार्यक्रममा आइदिनु भयो। तपाईँसँग धेरै विषय मलाई अरू कति जिज्ञासाहरू त्यो उठान गर्न चाहन्थेँ, 50 मिनटभन्दा बढी हामी कुरा गऱ्यौँ। धन्यवाद छ यहाँलाई।
र तपाईँलाई पनि धन्यवाद छ, यसरी मैले आफ्नो दृष्टिकोण चाहिँ नि स्पष्ट रूपमा राख्न पाएँ र सगरमाथाको प्रोग्रामहरू पनि म र मेरो परिवार नै हामी बराबर हेर्छौँ र तपाईँको चाहिँ नि जुन स्तर छ त्यसबाट म एकदम प्रभावित भएको छु।
Thank you. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिरन शमशेर थापा, परराष्ट्र मामिला विज्ञ, तत्कालीन राजा वीरेन्द्रका संवाद सचिव, राजदरबार राजप्रासाद सेवाका मा कार्यरत रहनुभयो। पछिल्लो नेपालको समग्र अवस्था, परराष्ट्र मामिला, आन्तरिक अवस्था, राजनीतिक समग्र विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।